चुनौती। गृहमन्त्री र अर्थमन्त्रीमाथि छानबिन गर्न माग गर्दै नेवी संघको प्रदर्शन। गएको चुनावमा जस्तो काठमाडौँमा अब एमालेको हार स्वीकार्य नहुने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई। पुन पक्राउ पर्दा लामिछानेलाई गृहमन्त्री उहाँ स्वर्गबाट आएको हो भन्दै कांग्रेसको संसदमा प्रश्न। सरकारको संकल्पमा सहकारी ठगी सम्बन्धी छानबिन गर्न आयोग बनाउने भन्ने विषय छुटाइएछ। सरकारको इन्जिन नै बिग्रिएकाले केही काम नलाग्ने भएको नेपाली कांग्रेसका सांसद रामहरि खतिवड़ाको भनाई। कांग्रेस सांसदले आफै झाँक्री भनेपछि एमाले सांसदले गरिन् रेकर्डबाट हटाउन माग। 4 वर्ष संसद अवरुद्ध गरोस् भन्ने कसरी सत्ता चल्छ भन्दै गृहमन्त्री रवि लामिछानेलाई नेपाली कांग्रेसकी सांसद ईश्वरी नेउपानेको प्रश्न। सांसदले बोल्नु पर्ने सहकारी र सुन मात्र हो भन्दै संसदमा बोल्न नपाएपछि डाक्टर तोसीमा कार्कीले फेसबुकमा लेखिन स्ट्याटस। रुसले माग्यो सेनामा कार्यरत 15 नेपालीका परिवारको डीएनए, 8 जनाको पठाइयो। हतुवागढीका आगलागी पीडितलाई प्रदेश सरकारले दियो प्रति परिवार 1 लाख रुपैयाँ। अत्याधुनिक हतियार सहित पक्राउ परेकालाई 5 दिन हिरासतमा राख्न जिल्ला अदालत काठमाडौँको अनुमति। कक्षा 11 र 12 सञ्चालन गर्न उठाइएको रकम हिनामिना, वडा अध्यक्ष विरुद्ध अख्तियारमा उजुरी। 7.5 लाख रुपैयाँ लुटपाट घटनामा प्रहरी सहित 2 जना परे पक्राउ। धुवाँ र तुवालोले आकाश ढाक्दा पोखरा अन्तर्राष्ट्रिय विमानस्थल अवरुद्ध। काठमाडौँ सहित बागमती, मधेस र कोशी प्रदेशमा वर्षा। 5 थरमा चट्याङ लागेर प्रहरी सहायक हवलदारको मृत्यु। घर पैँचोमा विवाद हुँदा हत्या, प्रतिवादी 16 वर्षपछि परे पक्राउ। मोरङको बेलबारीमा पत्नीको हत्यापछि पतिले गरे आत्महत्या। सप्तकोशीमा डुङ्गामा राखेर ओसार पसार गरिरहेको 164 किलो गाँजा बरामद। मदन भण्डारी राजमार्ग अन्तर्गतको रिडी तमघास सडक दैनिक 12 घण्टा बन्द हुने जानकारी। मुगलिङ पोखरा सडकको पश्चिमी खण्डमा 70 मठ मन्दिर भत्काइने र बैतडीको झुलाघाट नाका 7 बजेसम्म खुल्ने सहमति भएको जानकारी। दर्शकबिन नमस्कार। आज चैत्र 7 गते बुधबार सदाका झैं देशभरि कहाँ के भयो सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब समाचार सुरु गरौँ। दरबार हत्याकाण्ड छानबिन गरेर पूर्व राजा ज्ञानेन्द्रलाई जेल हाल्न राजेन्द्र लिङ्गदेनले दिएको चुनौतीको प्रसङ्गबाट। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले राजदरबार हत्याकाण्डको छानबिन गरेर सत्य तथ्य बाहिर ल्याउन ठूला दलहरूलाई चुनौती दिनुभएको छ। बुधबार बिहान वीरगञ्जमा आयोजित पत्रकार सम्मेलनमा अध्यक्ष लिङ्गदेनले पूर्व राजा ज्ञानेन्द्र शाहको लोकप्रियताबाट अत्तालिएर ठूला दलहरूले दरबार हत्याकाण्डमा पूर्व राजालाई मुस्ने गरेको बताउनु भएको छ। उहाँले भन्नुभयो, जब जब राजाको लोकप्रियता बढ्छ तब तब ठूला दलहरूले राजालाई धम्काउन दरबार हत्याकाण्डमा राजालाई मुस्दै आएका छन्। उहाँले शाह दोषी लागे दरबार हत्याकाण्डको किन छानबिन गरेनन् भन्दै प्रश्न गर्नुभएको छ। बारम्बार दरबार हत्याकाण्डसँग जोडेर पूर्व राजालाई धम्काउने र बदनाम गर्न खोज्नेहरूले हिम्मत छ भने छानबिन आयोग गठन गरेर सत्य तथ्य सार्वजनिक गर्न उहाँले चुनौती दिनुभएको हो। अध्यक्ष लिङ्गदेनले गणतन्त्र र संघीयताको खारेजी, राजतन्त्र र हिन्दू राष्ट्रको पुनर्स्थापना, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री लगायतका एजेन्डा लिएर अहिले राप्रपा जनताको बीचमा आएको बताउनु भएको छ। राप्रपाका यी मुद्दाको पक्षमा जनताको समर्थन पनि प्राप्त भइरहेको उहाँले दावी गर्नुभएको छ। अध्यक्ष लिङ्गदेनले नेपालमा गणतन्त्र र संघीयताको खारेजी, राजतन्त्र र हिन्दू राष्ट्रको पुनर्स्थापना नेपाली जनताकै बलमा हुनुपर्ने राप्रपाको मान्यता रहेको बताउनु भएको छ। यसमा कुनै पनि विदेशी शक्तिको हस्तक्षेप राप्रपालाई स्वीकार्य नहुने उहाँको भनाई रहेको छ। गणतन्त्र र संघीयताले नेपालीको पहिचान, धर्म, भाषा, संस्कृतिलाई खतरामा पारेकाले राप्रपाले गणतन्त्र र संघीयता खारेजीको माग गरेको उहाँले बताउनु भएको छ। नेपाली कांग्रेसको भातृ संस्था नेवी संघले प्रदर्शन गरेको छ। नेवी संघले बुधबार काठमाडौँको ल क्याम्पस अगाडि उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने र अर्थमन्त्री वर्षमान पुन विरुद्ध प्रदर्शन गरेको हो। सहकारीको रकम हिनामिना प्रकरणमा गृहमन्त्री लामिछानेको नैतिकतामाथि प्रश्न गर्दै उनको राजीनामाको माग गरिएको हो। त्यस्तै अर्थमन्त्री पुन सुन प्रकरणमा मुछिएको भन्दै छानबिनको माग गरिएको हो। करिब 40 जना विद्यार्थीहरूले प्रदर्शन गरेका थिए। उनीहरूले अर्थमन्त्री पुनमाथि छानबिन गर, नैतिकताहीन गृहमन्त्री राजीनामा दे, सहकारी काण्डमा निष्पक्ष छानबिन गर लगायतका नारा लगाएका थिए। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आगामी निर्वाचनमा काठमाडौँमा गएको निर्वाचनको जस्तो हार अस्वीकार्य भएको बताउनु भएको छ। काठमाडौँका कार्यकर्ता भेलालाई सम्बोधन गर्दै पार्टीको संगठन निर्माणमा लाग्न निर्देशन दिनुभएको छ। उहाँले भन्नुभयो, पछिल्लो निर्वाचनमा 10% हैसियतमा झर्यो। काठमाडौँमा 10 क्षेत्रमध्ये एउटा मुस्किलले जित्यौं। यो स्थितिलाई अनिवार्य बदल्नु छ, बदल्नै पर्छ यस अवस्थालाई। एमालेका लागि काठमाडौँमा यो अवस्था स्वीकार्य छैन। एमालेका उद्देश्य प्रष्ट विचार र गरेका कामको प्रति पनि परिणाम सन्तोषजनक पीडादायी रहेको छ। यो स्थितिलाई बदल्नै पर्छ र यसलाई उल्टाउनै पर्छ। 100% नभए 90% उल्टाउनु पर्छ। प्रदेशमा पनि हामी एक्लै बहुमतको स्थिति थियो, अहिले हामी कमजोर भएका छौँ। यी पक्षमा गम्भीरताका साथ ध्यान दिनुपर्छ। उहाँले समय निर्धारण गरेर पार्टी कमिटी निर्माणको योजना बनाएर अगाडि बढ्न कार्यकर्ताहरूलाई निर्देशन दिनुभएको छ। प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेसले संसदको अर्को बैठकमा सरकारले सहकारी ठगी प्रकरणमा गृहमन्त्री रवि लामिछानेमाथि छानबिन गर्न संसदीय समिति नबने सदन चल्न नदिने चेतावनी दिएको छ। बुधबार प्रतिनिधि सभा बैठकको आकस्मिक समयमा बोल्दै कांग्रेस सांसद ईश्वरी देवी नेउपानेले समिति नबनेर सदन चल्न नसके दोष सत्ता पक्षले लिनुपर्ने बताउनु भएको छ। उहाँले बालकुमारी घटनामा उफ्री उफ्री समिति बनाउनु पर्छ भन्ने उनै लामिछाने आफ्नो विषयमा समिति बनाउनु पर्छ भनेपछि किन अटेर गरेको भन्दै प्रश्न गर्नुभएको छ। छानबिन समिति गठन गर्न किन डराएको, बालकुमारी घटनाको विषयमा उफ्री उफ्री कुदेको होइन, उहाँको विषयमा समिति गठन गर्नु पर्यो भन्दा किन भागेको, उहाँ स्वर्गबाट आएको हो, हामी मात्र यहाँ जन्मिएको, उहाँ चाहिँ स्वर्गबाट आएको, यसले झन शङ्का उब्जिएको उहाँले बताउनु भएको छ। सांसद नेउपानेले मंगलबार प्रधानमन्त्रीले रोस्टममा उभिएर दिएको जवाफमा समेत आपत्ति जनाउनु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बोलेको कुरामा आपत्ति जनाउँदै न्यायाधीश हो भन्दै उहाँले प्रश्न गर्नुभएको छ। लामिछाने प्रमाण नष्ट गर्न गृह मन्त्रालयमा हाम फालेर गएको आरोप लगाउँदै उहाँले विगतमा पनि नागरिकता काण्ड घटेको उल्लेख गर्दै भन्नुभयो, स्वार्थ बाजिन किन मन्त्रालय चाहिएको रहेछ भनेको हिजो नागरिकता विवाद मिलाउन आज सहकारी विवाद मिलाउन रहेछ, त्यसैले चाहिएको रहेछ। सांसद नेउपानेले आफ्नो र आफ्नो बच्चाको पेट काटेर 10-20 रुपैयाँ जम्मा गरेको पैसा हिनामिना भएको र त्यो हिनामिना प्रकरणमा लामिछाने मुछिएको दावी गर्नुभएको छ। गृहमन्त्रीले रकम लिएको छैन भन्ने प्रधानमन्त्रीले फर्छ्युट भयो भनेर किन भन्ने, आखिर ढाँटेको कसलाई हो भन्ने प्रश्न उहाँको थियो। लामिछानेले पैसा नलिएको भए फर्छ्युट कसरी भयो, लिएको भए गृहमन्त्रीलाई त्यसरी बचाउनु पर्छ भन्ने प्रश्न उहाँले उठाउनु भएको छ। प्रधानमन्त्रीले प्रमाण छैन, हिनामिना छैन भन्नुभयो, दिपेश पुन पक्राउ पर्ने, उहाँ गृहमन्त्री खाएर बस्ने, उहाँले अगाडि प्रश्न गर्नुभएको थियो। नेपाली कांग्रेसका सांसद रामहरि खतिवड़ाले सरकारको न्यूनतम साझा कार्यक्रम सहकारी ठगी सम्बन्धी छानबिन आयोग किन नराखेको भन्दै प्रश्न गर्नुभएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि छानबिन गर्न संसदीय समिति गठन गर्न आफूहरूले गरेको मागबाट सरकार भागेको उहाँको टिप्पणी रहेको छ। सांसद खतिवड़ाले सरकारको इन्जिन नै बिग्रिएको संज्ञा दिँदै केही काम नै नलाग्ने आभास भएको बताउनु भएको छ। उहाँले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गियर परिवर्तन गर्ने भने पनि एक्सिलेटर र इन्जिन नै बिग्रिएकाले काम नलाग्ने शीर्षकमा पुगेको सुनाउनु भएको छ। त्यस्तै उहाँले सरकारको साझा न्यूनतम कार्यक्रममा विभिन्न विषयमा छानबिन आयोग गठन गर्ने भनिए पनि सहकारी ठगीको विषयमा छानबिन समिति गठन गर्न माग गर्दा भागेर हिँडेको आरोप लगाउनु भएको छ। नेपाली कांग्रेसका सांसद उदय शमशेर राणाले सहकारी प्रकरणमा उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई लक्षित गर्दै झाँक्री पनि त्यही बोक्सी पनि त्यही भन्ने शब्द प्रयोग गरेपछि एमालेकी सांसद प्रतीक्षा तिवारीले नियमापत्ति जनाउनु भएको छ। सांसद राणाले सहकारी ठगी प्रकरणमा अनुसन्धान भइरहेको व्यक्ति नै गृहमन्त्री भएको भन्दै आरोपी व्यक्ति र छानबिन गर्ने व्यक्ति एउटै भएको भन्दै सो शब्द प्रयोग गर्नुभएको थियो। राणाले बोले लगत्तै एमाले सांसद तिवारीले महिलालाई विभेद गरेको भन्दै नियमावली जनाउनु भएको हो। उहाँले भन्नुभयो, महिलाहरूलाई विभेद गर्ने गरी आफै धामी आफै बोक्सी भन्नुभयो, त्यसको नियमावली जनाउँदै रेकर्डबाट हटाउन माग गर्दछु उहाँले भन्नुभएको छ। उहाँले नियमावली जनाएपछि सभामुख देवराज घिमिरेले उठाएको विषयमा ध्यान आकर्षण भएको बताइएको छ। प्रमुख प्रतिपक्ष नेपाली कांग्रेसकी सांसद ईश्वरी नेउपानेले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले गैर जिम्मेवारी अभिव्यक्ति दिएको बताउनु भएको छ। मंगलबारको प्रतिनिधि सभा बैठकपछि पत्रकारहरूसँग कुरा गर्दै गृहमन्त्री लामिछानेले कांग्रेसले 4 वर्ष संसद अवरुद्ध गरोस् भन्नुभएको थियो। गृहमन्त्री लामिछानेले गैर जिम्मेवारी अभिव्यक्ति दिएको बुधबारको प्रतिनिधि सभा बैठकमा सभामुख देवराज घिमिरेबाट समय लिई बोल्नु भएकी कांग्रेस सांसद नेउपानेले बताउनु भएको छ। उहाँले सहकारी प्रकरणमा गृहमन्त्री लामिछानेमाथि अनुसन्धान गर्नुपर्ने बताउँदै आउँदो सदन बैठकमा संसदीय छानबिन समिति गठन हुनुपर्ने उहाँको भनाई रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी सांसद डाक्टर तोसीमा कार्कीले संसदमा बोल्न नपाएपछि गुनासो गर्नुभएको छ। बुधबारको प्रतिनिधि सभा बैठकमा सांसद कार्कीले आकस्मिक समय माग गर्नुभएको थियो, तर सभामुख देवराज घिमिरेले आफूले समय नदिएको र सभामुखबाट समय नपाई बोल्न नपाइने भन्ने उहाँलाई बस्न आग्रह गर्नुभएको थियो। प्रतिनिधि सभा नियमावलीमा ढ्याप ढ्याप गरेर आकस्मिक समय माग गर्ने व्यवस्था रहेको र त्यसअनुसार आफूले समय माग गर्दा नपाएको भन्दै उहाँले सामाजिक सञ्जाल मार्फत असन्तुष्टि व्यक्त गर्नुभएको हो। उहाँले फेसबुकमा लेख्नु भएको छ, नियमावली अनुसार संसदमा ढ्याप ढ्याप गरेर आकस्मिक समय माग गर्ने व्यवस्था छ, प्रत्यक्ष भेटेरै समय माग गर्न सकिन्छ। मैले दुवै प्रक्रिया मार्फत आकस्मिक समय मागे तर दिएन। संसदमा पछिल्लो समय भइरहेको बहसप्रति समेत उहाँले प्रश्न उठाउनु भएको छ। संसदमा बोल्नै पर्ने कुरा के हो? सहकारी र सुन मात्र हो, एकाअर्कामाथि छेडखानी मात्रै हो, उहाँले प्रश्न गर्नुभएको छ। काठमाडौँका वीर अस्पताल, पाटन, कान्ति टिचिङ लगायतका अस्पतालमा आम नागरिकहरूले आइसियु पाएका छैनन्, जसको कारण बिरामीहरूले ज्यान गुमाउनु परेको उल्लेख गर्दै उहाँले केही विषय संसदमा बोल्न खोजेको बताउनु भएको छ। आइसियु नपाएका बिरामीहरूको बिजोग रहेको र स्थिति दिनानुदिन गम्भीर बन्दै गएको उल्लेख गर्दै उहाँले समाधानका बारेमा संसदले निर्देशन दिन आवश्यक रहेको बताउनु भएको छ। रुस सरकारले सेनामा कार्यरत 15 जना नेपालीको डीएनए टेस्टका लागि नमुना पठाउन नेपाल सरकारलाई आग्रह गरेको छ। रुसले मास्को स्थित नेपाली दूतावासलाई गत फागुन 23 गते पत्र लेखेर डीएनए नमुना पठाइदिन भनेको हो। डीएनए नमुना माग गरिएका 15 जना रुसी सेनाको अवस्था भने सार्वजनिक भइसकेको छैन। कन्सुलर विभागका महानिर्देशक प्रकाश मणि पौडेलका अनुसार डीएनए टेस्टका लागि भनेर पत्र आएको छ। दूतावासले ती 15 व्यक्तिका परिवारको डीएनए उपलब्ध गराउन आग्रह गरेको हो। अहिलेसम्म 8 जना परिवारले कन्सुलर विभागमा डीएनए नमुना उपलब्ध गराएको र त्यो पठाइसकिएको विभागले जनाएको छ। नवलपरासीका भीमबहादुर विश्वकर्मा, प्युठानका सुमेश सुनार, ओखलढुङ्गाका खेमकुमार भुजेल, धनुषाका विमल कुमार गजमेर, नवलपरासीका प्रेम प्रकाश नेउपाने र मकवानपुरका विजय बहादुर थेकरका परिवारले डीएनए उपलब्ध गराएका हुन्। त्यस्तै क्षितिज बस्नेत र जितेन्द्र घिसिङको परिवारबाट पनि डीएनए उपलब्ध भएको तर उनीहरूको ठेगाना भने नखुलेको विभागले जनाएको छ। सरकारले रुसी सेनामा कार्यरत 17 जना नेपाली मृत्यु भएको पुष्टि गरिसकेको छ। अहिले डीएनए परीक्षणका लागि आएका व्यक्तिहरूको अवस्था भने डीएनए म्याच गरिसकेपछि मात्रै थाहा हुने विभागका महानिर्देशक पौडेलले बताउनु भएको छ। कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीले प्रदेशसभा सदस्य विनोद बान्तावा र सिर्जना राईसँगै हतुवागढीको आगलागी क्षेत्रको स्थलगत अनुगमन गर्नुभएको छ। अनुगमनपछि प्रदेश सरकारका तर्फबाट पीडित परिवारलाई राहत रकम हस्तान्तरण गरिएको छ। चैत्र 3 गते हतुवागढी 7 पाल्लेपानीमा आगलागी भई मृत्यु भएका बालबालिकाका परिवारलाई प्रदेश सरकारले प्रति परिवार 1 लाखका दरले आर्थिक सहयोग गरेको हो। आगलागीमा परी 5 वर्षीय प्रनिश कार्की, 7 वर्षीय दीपशिखा कार्की र 3 वर्षीय दिनेश कार्कीको मृत्यु भएको थियो। प्रदेश सरकारले जिल्ला प्रशासन कार्यालय मार्फत राहत हस्तान्तरण गर्ने भए पनि पीडित परिवारलाई चाँडो सहयोग गर्ने उद्देश्यले घरमै आएर रकम दिएको मुख्यमन्त्री कार्कीले बताउनु भएको छ। मानवीय क्षतिको अगाडि आर्थिक सहयोग नगर्ने हुने भए तापनि पीडित परिवारलाई केही राहत होस् भन्ने ठानेर रकम प्रदान गरिएको उहाँले बताउनु भएको छ। भोजपुरलाई तराईका जिल्लासँग हतुवागढी गाउँपालिका 9 हसनपुर र बेलका नगरपालिका 7 मैना मैनीलाई जोड्ने दुधकोशीको चुहारमा निर्माण भइरहेको पुलको मुख्यमन्त्री नेतृत्वको टोलीले अनुगमन गरेको छ।
अदालत परिसरबाट सोमबार अत्याधुनिक हतियार सहित पक्राउ परेका दुईजनालाई 5 दिन हिरासतमा राख्न जिल्ला प्रहरी कार्यालय काठमाडौँले अनुमति दिएको छ। सर्वोच्च अदालत परिसरबाट अत्याधुनिक हतियार ARL 22 सहित पक्राउ परेका झापाको बुद्ध शक्ति गाउँपालिका 3 का दीपक खड्का र अर्का व्यक्ति रामकुमार धिमाललाई जिल्ला अदालत काठमाडौँले 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता तथा प्रहरी उपरीक्षक नवराज अधिकारीले जानकारी दिनुभएको छ। नुवाकोटको तारकेश्वर गाउँपालिका वडा नम्बर 1 स्थित दाङसिंह माध्यमिक विद्यालयमा कक्षा 11 र 12 सञ्चालनका लागि उठाइएको रकम हिनामिना भएको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी परेको छ। 2075 फागुन 26मा बसेको विद्यालय व्यवस्थापन समितिको बैठकले कक्षा 11 र 12 सञ्चालन गर्न चक्रबहादुर तामाङको अध्यक्षतामा आर्थिक सङ्कलन उपसमिति बनाउने निर्णय गरेको थियो। तामाङ हाल सोही वडामा गत स्थानीय तह चुनावमा काङ्ग्रेसबाट निर्वाचित वडा अध्यक्ष रहनु भएको छ। उपसमिति मार्फत लाखौं रकम संकलन भए पनि हिनामिना गरिएको उजुरीमा उल्लेख रहेको छ। संकलन अभियान अन्तर्गत नै स्थानीय भूपेन तामाङको फेसबुक मार्फत सार्वजनिक गरिएको विवरणमा समेत 2,90,196 रुपियाँ रकम संकलन भएको उल्लेख गरिएको छ। तर उक्त रकम विद्यालयको हिसाब दाखिला खातामा उजुरी दर्ता गर्ने मितिसम्म जम्मा भएको नदेखिएको उल्लेख गरिएको छ। लुटपाटको घटनामा प्रहरी वृत्त बानेश्वरका एक प्रहरी सहित दुईजना पक्राउ परेका छन्। उनीहरूलाई उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले बुधबार पक्राउ गरेको हो। प्रहरी वृत्तका अनुसार पक्राउ पर्नेमा वृत्तका हवलदार चक्रबहादुर साई सहित दुईजना रहेका छन्। उनीहरूले रातो पुलको एक होटलबाट 7.5 लाख रुपैयाँ लुटपाट गरेको खुलेको छ। प्रहरीले उनीहरूमाथि थप अनुसन्धान जारी राखेको छ। धुवाँ र तुवालोले आकाश ढाक्दा पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट उडान अवरुद्ध भएको छ। बुधबार बिहान पोखराबाट बुद्ध एयरको दुईवटा र यति एयरको एउटा फ्लाइट पोखराबाट काठमाडौँ उडे पनि त्यसपछि उडान अवरुद्ध भएको विमानस्थलका सूचना अधिकारी जसोदा रेग्मीले जानकारी दिनुभएको छ। पोखराबाट काठमाडौँ बिहान 3वटा जहाज गए पनि काठमाडौँबाट पोखरा एउटा पनि जहाज आउन नसकेको उहाँले बताउनु भएको छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट जहाजले उडान तथा अवतरण गर्न कम्तीमा 3800 मिटर टाढासम्म आँखाले देखिनुपर्छ। धुवाँ र तुवालोले गर्दा रनवेको एउटा छेउबाट अर्को छेउ पनि नदेखिएको विमानस्थलले जनाएको छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा विमान उडान तथा अवतरण गराउन अत्याधुनिक प्रविधि जडान गरिएको छ। प्रविधिमा आधारित उडान एवं अवतरण गर्न इन्स्ट्रुमेन्ट फ्लाइट रुट प्रयोगमा रहे पनि 3800 मिटर टाढाबाट आँखाले देखिनुपर्ने रेग्मीले बताउनु भएको छ। विमानस्थल अवरुद्ध हुँदा यात्रु अलपत्र परेका छन्। पोखरामा सञ्चालित नयाँ र पुरानो एयरपोर्टमा गरी दैनिक 125 उडान हुँदै आएको थियो। दैनिक 3000 देखि 4000 सम्म यात्रुले विमानस्थलको प्रयोग गर्ने गरेको रेग्मीले बताउनु भएको छ। काठमाडौँ उपत्यका सहित देशका विभिन्न ठाउँमा बिहानैदेखि पानी परिरहेको छ। अहिले काठमाडौँ उपत्यका र आसपासमा पनि पानी परिरहेको छ। बिहान झापा, मोरङ, पाँचथर, खोटाङ, ओखलढुङ्गा, सिराहा, सप्तरी, धनुषा, रौतहट, बारा, पर्सा, सिन्धुली, सिन्धुपाल्चोक, मकवानपुर लगायतका ठाउँमा पानी परेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। विशेष गरी कोशी, मधेस र बागमती प्रदेशका विभिन्न ठाउँमा मेघगर्जन र चट्याङ सहित वर्षा भइरहेको छ। महाशाखाका अनुसार गण्डकी र लुम्बिनीका पहाडी क्षेत्रमा पनि छिटफुटदेखि हल्का वर्षाको सम्भावना रहेको छ। पूर्वी भेगमा पर्सीसम्मै वर्षाको सम्भावना रहेको मौसमविदले बताएका छन्। पश्चिमी न्यून चापीय प्रणाली र स्थानीय वायुको आकस्मिक प्रभावका कारण नेपालको मौसम प्रभावित भएको हो। न्यून चापीय प्रणालीको प्रभाव पूर्वी नेपालमा धेरै देखिएको छ। यही प्रणालीका कारण पूर्वी नेपाल र मधेसमा वर्षा सुरु भएको हो। चट्याङले लागेर पाँचथरमा एकजना प्रहरी सहायक हवलदारको मृत्यु भएको छ। प्रहरी चौकी गोपेटार कार्यरत 35 वर्षीय प्रहरी सहायक हवलदार पाण्डव कुमार माझीको गैराती चट्याङ लागेर मृत्यु भएको हो। गैराती 11:20 बजे प्रहरी चौकीको ढोकामा उभिएका माझीलाई चट्याङको झड्का लागेको जिल्ला प्रहरी कार्यालय पाँचथरका सूचना अधिकारी प्रहरी निरीक्षक सुमित कुशवाहाले जानकारी दिनुभएको छ। चौकीमा रहेका अन्य प्रहरीले माझीलाई उपचारका लागि नजिकैको प्राथमिक स्वास्थ्य केन्द्र गोपेटारमा पुर्याएका थिए। प्राथमिक उपचार पश्चात थप उपचारका लागि मध्यरात जिल्ला अस्पताल पुर्याएका थिए। चिकित्सकले करिब राति 12 बजे माझीलाई मृत घोषणा गरेको कुशवाहाले बताउनु भएको छ। उहाँका अनुसार प्रहरी सहायक हवलदार माझी साँझको गस्ती गरिरहेका बेला हावाहुरी सहित पानी परेपछि कार्यालय फर्किएर चौकीको ढोकामा उभिएको अवस्थामा चट्याङको झड्का लागेको बताउनु भएको छ। मोरङको ग्रामथान गाउँपालिका 4 घर भएका 35 वर्षीय माझी इलाका प्रहरी कार्यालय मैवामा दरबन्दी भई प्रहरी चौकी गोपेटारमा कार्यरत रहेको जिल्ला प्रहरी कार्यालय पाँचथरले जनाएको छ। मृतक माझीको शव परीक्षणका लागि जिल्ला अस्पतालको शव गृहमा राखिएको प्रहरीले जनाएको छ। घर पैँचोमा भएको विवादका क्रममा हत्या गरी जंगलमा शव गाडेको घटनामा संलग्न 3 जनालाई प्रहरीले पक्राउ गरेको छ। मोरङको मिक्लाजुङ गाउँपालिका 1 रमितेमा एक पुरुषको हत्या गरी शव गाडेको घटनामा संलग्न 3 जनालाई प्रहरीले 16 वर्षपछि पक्राउ गरेको हो। पक्राउ पर्नेमा रमितेका 48 वर्षीय जितबहादुर राई, 41 वर्षीय गंगा भनिने ज्ञानबहादुर राई र 40 वर्षीय लक्ष्मण राई रहेको मोरङ प्रहरीका प्रवक्ता डीएसपी रञ्जन कुमार दाहालले बताउनु भएको छ। उनीहरूलाई अदालतले जन्मकैदको फैसला सुनाएको थियो। प्रहरीका अनुसार साबिकको रमिते गाविस 4 हाल मिक्लाजुङ 1 का 38 वर्षीय सन्तोष राईको 16 वर्ष अघि हत्यापछि नजिकैको जंगलमा शव गाडिएको थियो। मोरङको बेलबारीमा एक व्यक्तिले पत्नीको हत्या गरेपछि आत्महत्या गरेका छन्। मोरङ प्रहरीले दिएको जानकारी अनुसार बेलबारी वडा नम्बर 1 का 60 वर्षीय बमबहादुर लिम्बूले 45 वर्षीय पत्नी गीता लिम्बूको हत्या गरेपछि आत्महत्या गरेका हुन्। डीएसपी रञ्जन कुमारका अनुसार बमबहादुरले बुधबार बिहानको 1:45 बजेतिर धारिलो हतियार दाउले प्रहार गरेर पत्नी गीताको हत्या गरेका थिए। टाउको, अनुहार लगायत शरीरका विभिन्न भागमा गहिरो चोट लागेकी गीताको घटनास्थलमै मृत्यु भएको थियो। पत्नीको हत्या गरेपछि बमबहादुरले पनि त्यही दाउले घाँटी रेटेर आत्महत्या गरेको प्रहरीले बताएको छ। घाँटी रेटेर गम्भीर घाइते अवस्थामा प्रहरीले उनलाई फेला पारेको थियो। विराटनगरको नोबेल अस्पताल उपचारका क्रममा उनको मृत्यु भएको हो। प्रहरीका अनुसार दोस्रो विवाह गरेका बमबहादुर र गीताका 8 वर्षीय छोरा छन्। बमबहादुरले छोरामाथि पनि हतियार प्रहारको प्रयास गरेकोमा उनले भागेर ज्यान जोगाएका थिए। सप्तकोशीमा डुङ्गामा राखेर ओसार पोसार गरिरहेको 164 किलो गाँजा बरामद भएको छ। मध्यराति 1:35 बजे सुनसरीको बराहा क्षेत्र नगरपालिका 1 स्थित सप्तकोशी नदी किनारमा डुङ्गामा राखेर ल्याएको गाँजा बरामद भएको सशस्त्र प्रहरी बलका सहप्रवक्ता डीएसपी शैलेन्द्र थापाले जानकारी दिनुभएको छ। सप्तकोशी किनारमा केही व्यक्तिहरूले डुङ्गामा गाँजा निकाल्दै गरेको बेलामा सशस्त्र प्रहरी बल नेपाल सुरक्षा बेस चतराले गाँजा बरामद गरेको हो। सशस्त्र प्रहरी आएको थाहा पाएपछि उनीहरू गाँजा छाडेर फरार भएका थिए। बरामद भएको गाँजा थप अनुसन्धान तथा कारबाहीका लागि इलाका प्रहरी कार्यालय महेन्द्रनगर चक्रघट्टीमा बुझाएको छ। मदन भण्डारी राजमार्ग अन्तर्गतको रिडी तम्घास सडक दैनिक 12 घण्टा बन्द हुने भएको छ। सडकमा चट्टान फोर्न र ग्रेड मिलाउने कार्य सुरु भएकाले 27 दिनका लागि उक्त सडक बन्द हुने मदन भण्डारी राजमार्ग योजना कार्यालय तम्घास गुल्मीले जनाएको छ। बुधबार बिहान 10 बजेदेखि 4 बजेसम्म र राति 10 बजेदेखि बिहान 4 बजेसम्म बन्द हुने कार्यालयले जनाएको छ। रिडी तम्घास अन्तर्गतको 25 किलोमिटर साँगुरो सडकमा पहरो फोर्ने, सडक चौडा पार्ने र ग्रेड मिलाउने कार्य भइरहेको छ। सडकको 7.75 चौडाइ कालोपत्रको काम भइरहेको मदन भण्डारी राजमार्ग योजना कार्यालय तमघासका इन्जिनियर शर्मिला शर्माले बताउनु भएको छ। तमघास रिडी सडक गुल्मी जिल्ला सदरमुकाम आउने मुख्य सडक मानिन्छ। सडक बन्द भएसँगै वैकल्पिक सडक प्रयोग गरेर यात्रा गर्न कार्यालयले आग्रह समेत गरेको छ। उक्त सडक निर्माण तथा स्तर उन्नतिको काम समान्तर इलाइट जेबीले गरिरहेको छ। मुगलिङ पोखरा सडक विस्तार आयोजना अन्तर्गत तनहुँको पश्चिमी खण्डमा करिब 70वटा मठ मन्दिर भत्किने भएका छन्। राजमार्गको सडक मापदण्डभित्र निर्माण गरिएका मठ मन्दिरहरू भत्किने भएको आयोजनाले जनाएको छ। तनहुँ खण्डमा मात्रै बराह मन्दिर र 2 पार्क भत्किनेछन्। प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा गठित मुआवजा निर्धारण समितिले हालै बसेको बैठकले मन्दिरको क्षतिपूर्तिका लागि मुआवजा निर्धारण गरिसकेको छ। तनहुँ खण्डका लागि मात्रै रु 34 लाख मुआवजा वितरण गर्नुपर्ने देखिएको छ भने कोत्रेदेखि कास्कीको सेतीपुलसम्मको लगत लिने काम भइरहेको रेना आइडिइटिएस कन्सल्टेन्सीका परामर्शदाता कुमार श्रेष्ठले जानकारी दिनुभएको छ। मन्दिरको मुआब्जाका लागि मूल्याङ्कन भइसकेकाले सम्बन्धित समूहले वडा सिफारिस समूहको म्याग्निच्युड र निवेदन लगायतका आवश्यक कागजपत्र आयोजना समक्ष पेश गर्नुपर्ने बताइएको छ। उक्त सडक खण्ड अन्तर्गत तनहुँको जामुनेदेखि पोखराको सेतीपुलसम्म 38.88 किलोमिटर दूरीमा पर्दछ। उक्त खण्डमा सडक विस्तार तथा स्तर उन्नति चीनको एक कम्पनीले ठेक्का पाएको थियो। पिथौरागढमा सम्पन्न नेपाल भारत सीमा समन्वय बैठकले दुई देशबीचको बैतडीको झुलाघाट नाका बेलुकी 7 बजेसम्म खोल्ने सहमति भएको छ। बैतडीका प्रमुख जिल्ला अधिकारी भीमकान्त शर्माले यसअघि बिहान 6 बजेदेखि बेलुका 6 बजेसम्म खुल्ने सो नाका अबदेखि बेलुका 7 बजेसम्म खुल्ने सहमति भएको हो। बैठकमा भारतमा हुने लोकसभा चुनावलाई मध्यनजर गरी सीमा क्षेत्रमा अपनाउनु पर्ने सतर्कताबारे पनि छलफल भएको छ। साथै दुवै देशका सीमा क्षेत्रमा हुन सक्ने आपराधिक गतिविधि नियन्त्रण, मानव तथा वन्यजन्तु तस्करीमा रोक, लागु औषध ओसार पसारमा रोक लगायतका विषयमा पनि बैठकमा छलफल भएको जनाइएको छ। बैठकमा भारतीय पेन्सनरी नेपाललाई सहजता गर्ने, सीमा क्षेत्र भएर बग्ने महाकाली नदीको सरसफाई, द्वीप क्षेत्रीय सीमा क्षेत्रका विविध विषयमा छलफल भएको छ। बैठकमा बैतडीका प्रमुख जिल्ला अधिकारी भीमकान्त शर्मा, दार्चुलाका प्रमुख जिल्ला अधिकारी किरण जोशी, दुवै जिल्लाका सुरक्षा निकायका प्रमुखको सहभागिता रहेको थियो। हस्त, यस्तै ताजा समाचारका लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला। धन्यवाद।